केपी शर्मा ओली र रमेश लेखक पक्राउ परेका छन्। कतिको न्यायसङ्गत छ यो विषय चाहिँ?
जनकजी, यो एकदमै सान्दर्भिक, धेरै धेरै सडक तताएको विषय बनिसक्यो। सबैको अन्तर्राष्ट्रिय मिडियामा नि यसको चर्चा भइसकेको छ कि नेपालका भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक चाहिँ पुलिस कस्टडीमा आएको छ। उनीहरू चाहिँ लापरवाही ज्यान भाद्र 23 र 24 को घटनाक्रममा मारिएका व्यक्तिको जुन मारिएका शहीद छन् ती मारिनुमा गोली चलाउनु जुन लापरवाहीमा यिनीहरूको पनि संलग्नता छ, यिनीहरू पनि दोषी छन् भन्ने सन्दर्भमा अनुसन्धानको कारबाही अगाडि बढेको छ। अब यसका यो अनुसन्धानलाई हेर्दै गर्दाखेरि यसका दुईटा पाटा छन्। एउटा राजनीतिक पाटा छ पाटो, एउटा कानुनी पाटो। म एउटा कानुनको विद्यार्थी भएको नाताले म कानुनमै आधारित भएर बोल्ने हुनाले म राजनीतिक पाटो चाहिँ गइनँ।
हो।
राजनीतिक पार्टी भनेको मतलब एकातिर यसरी अनुसन्धान गरेको नि राजनीतिक प्रतिशोध गर्ने हुँदैन भन्ने भनाइ छ भने अर्को त्यसका समर्थकहरू के भन्छ भने गर्नैपर्छ, यत्रो जेनजी आन्दोलनपछि त्यत्रा बालबालिकाहरू मरेका छन्, कोही न कोही दोषी छ, त्यसलाई त्यो अनुसन्धानै नगरिकन त्यस्तै त्यो दोषीलाई कारबाहीको दायरामा नल्याइकन चुपचाप लाएर कुनै मान्छे पदमा बस्यो भनेर त्यो या कुनै हैसियत छ भन्दैमा उसलाई चाहिँ कानुन नलाग्ने, अरू चाहिँ सानो हैसियत भएको मान्छे कानुन लाग्ने, कसैले सानो लाखा कसैले पाखा गरेर मिल्दैन भनेर भन्ने अर्को भ्यू छ। दुईटैको भ्यू आफ्नो आफ्नो दृष्टिकोण ठिक होला नहोला आफ्नो ठाउँमा छ। यो भनेको राजनीतिक पाटो। जहाँ तक कानुनी पाटो छ, कानुनी पाटो भएपछि के हुन्छ भने नेपालको फौजदारी कार्यविधि संहिता अनुसार कसुरको अनुसन्धान कसरी गरिन्छ भन्ने कुरा हो। आज एउटा कसुर घटेको अवस्था छ। जेनजी आन्दोलनमा ती 73 जना शहीदहरूले जुन शहादत प्राप्त गरे त्यहाँ गोली चलेको छ, विभिन्न ठाउँमा गोली चलेर ज्यान गुमाएका छन्। त्यो गोली चल्नुमा कसको दोष छ? त्यो सही तरिकाले गोली चलेको हो, शान्ति सुरक्षाको लागि मात्रै हो, ठिक बल प्रयोग गरेको हो कि बढी बल प्रयोग गरेको हो कि दबाउन खोजेको हो? यी यावत प्रश्नहरू छन् जसको निर्क्योल तपाईँले विश्लेषण गरेर मैले विश्लेषण गर्ने मात्रै पुग्दैन। यसको निर्क्योल त अनुसन्धान छानबिन भन्दा नि यो चाहिँ फौजदारी अनुसन्धान गरिसकेर प्रमाण गरेर मात्र को कुन लेभलको दोषी छ। मान्छे मारिएको त छ अवस्था छ, त्यो घटना त घटेको एउटा यो ठुलो विषम धेरै ठुलो घटना हो यो, मान्छेको शहादत लिनु ज्यान जानु भनेको त्यो घटनामा त छानबिन त हुनैपर्छ। अब छानबिन हुने क्रममा र पोलिटिकल पाटो राजनीतिक पाटोलाई म छैन, कानुनी पाटो अन्तर्गत कसैलाई जाहेरी पर्यो भने अनुसन्धान अगाडि बढ्छ। अनुसन्धान फौजदारी कार्यविधि संहिता अनुसार कुनै पनि किसिमको फौजदारी कसुरमा अनुसन्धान अगाडि बढ्नुको लागि दुईवटा पाटो छ। एउटा जाहेरी दरखास्त, कसैले यो कसुर भएको छ, यो मान्छेले दोषी हुनसक्छ, यसलाई चाहिँ सजाय गरी पाऊँ भनेर जाहेरी दरखास्त प्रहरीमा दिने एउटा पाटो, एउटा परिपाटी। अर्को चाहिँ कसुर घटना त घट्यो तर कसैको जाहेरी परेन, त के जाहेरी नपर्दैमा अनुसन्धानै अगाडि नबढ्ने हो त भन्दा होइन, अनुसन्धान हुनैपर्छ। जाहेरी परे सहज, नपर्दा के गर्ने त भन्दाखेरि फौजदारी कार्यविधि संहिता 2074 को दफा 4 को उपदफा 4 के भन्छ भने यदि कसैको जाहेरी परेको रहेछ भने पनि प्रहरीलाई प्राप्त भएको सूचना कुन जानकारीको आधारमा पनि प्रतिवेदन तयार गरेर अनुसन्धान अगाडि बढाउन सकिन्छ भन्ने व्यवस्था भएको हुनाले त्यही व्यवस्थालाई टेकेर म त हुन त यो मुद्दालाई कुनै लयर पनि होइन, कसैको पक्षमा बसेको छैन, मैले कानुन फाइलमा के चाहिँ हेर्नु पनि पाएको छैन, तर कानुनी तपाईँका श्रोतालाई बुझ्नको लागि कानुनी रूपबाट हेर्दा मैले बुझेसम्म के छ भने गौरीबहादुर कार्कीले जुन प्रतिवेदन नेपाल सरकारलाई बुझायो त्यो प्रतिवेदन बुझेपछि नेपाल सरकारले प्रतिवेदन अनुसार अगाडि अनुसन्धानको कारबाही अगाडि बढाऊ भनेर क्याबिनेटले निर्णय गर्यो। अनि त्यही गौरीबहादुर कार्कीको प्रतिवेदनलाई नै एउटा सूचना मानेर त्यो आधारमा चाहिँ अनुसन्धान अगाडि बढाएको। अनुसन्धान अगाडि बढाउँदाखेरि चाहिँ के भने यहाँ चाहिँ अनुसन्धान अधिकृत जुन प्रहरी छ उनले तत्काल पक्राउ पुर्जी जारी गरेर केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरी हिरासतमा राखेको र त्यो हिरासतमा राखेपछि आज अदालतमा पेश हुँदैछ। अब नेपालको कानुनअनुसार अनुसन्धान अधिकृतले हिरासत लिन सक्छ कि सक्दैन भन्दा लिन सक्छ। एउटा चाहिँ अनुसन्धान अधिकृतले चाहिँ हिरासतमा लिनुभन्दा अगाडि अदालतमा मलाई अनुसन्धान गर्नु छ, यो मान्छेलाई थुनी पाऊँ भनेर थुनुवा पुर्जी पाऊँ भनेर आदेश लिएर अदालतबाट थुनुवा पुर्जी लिएर पनि अनुसन्धान गर्न सक्छ। अर्को चाहिँ के हुन्छ भन्दा पहिला उसलाई हिरासतमा लिने, 24 घन्टासम्म आफ्नो हिरासतमा राखेर अनि पछि अदालतमा जाने। त्यो संविधानमा पनि व्यवस्था छ। कुनै फौजदारी कसैले अनुसन्धान गर्दा 24 घन्टाभन्दा बढी अदालतको अनुमति बिना थुनामा राख्न पाइँदैन भनेको मतलब 24 घन्टासम्म चाहिँ राख भनेर अहिले त्यो कानुन चाहिँ छ व्यवस्था। बरु एउटा यहाँ चाहिँ अहिले चाहिँ त्यो थुनुवा भएका रमेश लेखक भनौँ या केपी शर्मा ओलीका लयर या पक्षले के भनिएको छ भने वो थुन्न त पाउने हो, तर त्यहाँ के लेखिएको छ भने तत्काल भागी जाने सम्भावना भएमा वा प्रमाण नष्ट हुने भएमा तत्कालै चाहिँ थुना पुर्जी जारी गरेर 24 घन्टा राख्न पाइन्छ। तर आजको दिनमा र चाहिँ केपी शर्मा ओली या रमेश लेखक दुवै भाग्न सक्ने सम्भावनाको व्यक्ति पनि होइनन्, राजनीतिक व्यक्ति हुन्। दोस्रो, प्रमाणहरू धेरै सङ्कलन भइसक्यो, अहिले उनीहरू बाहिर बसेर प्रमाणै नष्ट गर्ने सक्ने अवस्था नभएको हुनाले यदि अनुसन्धान गर्ने कुरामा विवाद रहेन, अनुसन्धान त हुनैसक्छ घटनाक्रममा, तर अनुसन्धान गर्दा थुनामा राखेर गर्ने कि बाहिर राख्ने कुरामा यसरी थुन्न पाइँदैन भन्ने कुरा
हो, यो प्रक्रिया मिलेन भन्ने छ कि खास गरी अब त्यो पक्षका वकिलहरूको र बौद्धिक जमातको पनि अलि हतार भयो। सरकार गठन भएको छोटो समयमै लगभग 5-6 घन्टाभित्रै त्यो प्रक्रिया सुरु भइसकेको अवस्था थियो। त्यति छिटो एक्सन लियो सरकारले, यो प्रक्रिया गलत छ भन्ने छ क्या?
होइन। प्रक्रियागत समय छोटो र लामोले प्रक्रिया भन्ने होइन। 4 दिन, 1 2 3 4 दिनपछि यही कुरा गऱ्यो भने प्रक्रिया मिल्ने, आजको भोलि नै गऱ्यो भने प्रक्रिया मिल्ने भनेको चाहिँ जारी कुनै सूचना प्रहरीलाई प्राप्त छ कि छैन, कसुरको सूचना प्राप्त भयो कि भएन भन्ने कुरा हो। र सूचना प्राप्त भएपछि त्यो सूचना अनुसार थुनामा राख्नुपर्ने अवस्थामा थुनामा राखेर तुरुन्त त्यो प्रतिवादीलाई थुनामा राख्नुपर्ने अवस्था हो कि होइन, ती दुईवटा कुरा हुन्। 48 घन्टा त राख्न पाउने थियो, त्यो राख्यो। अबको च्यालेन्ज भनेको त्यो 2 दिन अगाडि नै भएको कारणले चाहिँ यो गैर कानुनी, 4 दिनपछि भएको चाहिँ कानुनी भन्ने होइन, किनभने कानुनमा त्यो लेखेको छैन। जाहेरी दरखास्त सरकारलाई प्रहरी अधिकृतलाई थाहा भयो अनुसन्धान
बकैता पक्राउ पुर्जी लिएर गएका छन् प्रहरीहरू, पक्राउ गरेर ल्याएका छन्।
छन्, कतिलाई पक्राउ नगरी पक्राउ धेरैले गरेका छन्, कतिले पुर्जी लिएर छन्, कसैले आफैले पुर्जी जारी गरेर पछि अदालतबाट अनुमति लिएका छन्। अब यो कुरा चाहिँ यसको महत्त्वपूर्ण पक्ष भनेको चाहिँ अब आज चाहिँ अदालतमा पेस भएर बहस भइरहेको छ र यो थुनामा राख्नुपर्ने हो कि थुनामा राख्नु नपर्ने हो अनुसन्धान गर्ने भन्ने कुरा अदालतले अहिले आदेश गर्छ। सामान्यतया अरू केसमा विगतमा देखिएको परिपाटी अनुसार चाहिँ एकचोटि अनुसन्धानमा राखेर प्रहरीको हिरासतमा राखेर अनुसन्धान सुरु गरेपछि अदालतमा पेस गर्दा चाहिँ जुनै पनि मुद्दामा चाहिँ 5 दिन या 7 दिन थप्छ। बरु थप्दै गएर बिचमा चाहिँ बढी म्याद माग्यो भने तिमीले आफ्नो समय पाएका थियौ अनुसन्धान गर्ने, किन अहिले अनुसन्धान गरेनौ, अब थुनाइ होइन तिमी बाहिर राखेर गर भनेर 15 दिनपछि बाहिर राखेको अवस्था त्यो बाल के अरे बाँसबारी छाला जुत्ता कारखानाको अभियुक्तको सम्बन्धमा त पहिला गरेकै छन्। त्यसैले आजको दिनमा अब अदालतमा गइसकेको विषयवस्तु पर्यो, अदालतले दुईवटा चिज गर्न सक्छ, म्याद थप गरिदिनु पनि सक्छ, होइन तिमीले थुनामा चाहिँ अनुसन्धान चाहिँ गर तर भित्र होइन बाहिर राखेर पनि गर पनि भन्छ।
जस्तो अब जिल्ला सरकारी वकिलले चाहिँ 10 दिनको लागि म्याद थपको माग गरेको अवस्था छ थुनामा राख्नको लागि।
त्यसो भयो भने या त केही दिन 10को ठाउँमा 7 5 भनेर म्याद थप पनि गर्न सक्छ, एउटा सम्भावना। अर्को होइन हामी म्याद थप्नै पर्छ तिमी बाहिर गएर पनि गर्न सक्छौ, तर बाहिर बसेर अब म्याद थप्दिनँ भन्ने चाहिँ धेरै अपवाद हो, धेरै कम नगर्नै नसक्ने भनेर त होइन, तर त्यो सम्भावना चाहिँ कम जस्तो लाग्दछ मलाई।
अब बाहिरै राखेर अनुसन्धान गरेको भए पनि हुन्थ्यो, तपाईँले पनि भन्नुभयो प्रमाण नष्ट गर्न सकिने अवस्था पनि थिएन, उनीहरू भागेर जान सक्ने अवस्था पनि थिएन।
म त जनकजी यो मैले आज यो मात्रै बेलामा भनेको होइन, मैले हिजो रवि लामिछानेलाई थुन्दाखेरि उसलाई पनि भागी जाने सम्भावना थिएन, उसले प्रमाण नष्ट गर्ने अवस्था नहुँदा पनि 90 दिन थुनामा राखेको थियो।
हो।
मैले त्यो बेला बोलेको थिएँ, थुना बेल is right, धरौटी भनेको अधिकार हो, जेल is exception, अपवाद हो। सामान्यतया कुनै पनि व्यक्तिलाई अनुसन्धानको लागि चाहिँ सुरु गर्दैमा ऊ अपराधी होइन। Every person is innocent until proven guilty भनेर हाम्रो संविधानले पनि धारा 20ले के भन्यो भने कुनै व्यक्तिलाई मुद्दा चलाएकै कारण ऊ दोषी भनेर मान्न मिल्दैन, ऊ अपराधी भनेर मान्दैन। जब ऊ चाहिँ निर्दोष तबसम्म निर्दोष हुन्छ जबसम्म उसलाई अन्तिम फैसला हुँदैन। त्यसैले त्यो सन्दर्भमा चाहिँ थुन्नु राम्रो होइन। म त हिजो पनि राम्रो होइन भनेको थिएँ, आज पनि थुन्नु होइन, धरौटीमा राखे नै पुग्छ, चाहे केपी होस् चाहे रमेश लेखक होइन। तर हिजो मैले भनेको कुरा चाहिँ त्यति ध्यान दिएन। हुन त मिडियामा आए, तर हाम्रा अहिले विज्ञहरू जो अहिले यति ठुलो राम्रो कुराले उठाउन खोजिरहेछन्, त्यो बेला रविजीको बेलामा चाहिँ यो ज्ञान चाहिँ उहाँलाई गएन। मैले भन्दाखेरि कहिले पनि कमेन्ट गरेन, के भनिदियो भने होइन त्यस्तो कुरै छैन नि, अब अनुसन्धान सुरु भइसक्यो, हस्तक्षेप हुने काम नगरौँ, अब अनुसन्धान गरिहाल्छ नि, त्यो त किन गर्ने भनेर अर्को अर्थले लिए। तर जब केपी शर्माजीलाई यो कुरा पर्यो तब उहाँका चाहिँ विद्वान उहाँसित समर्थन गरेर संविधानविद साथीहरूले चाहिँ ठ्याक्कै आँखा खुल्यो। मैले जुन कुरा अस्ति भनेको चाहिँ पहिला बेल पछि जेल, पहिला सुन पछि थुन भनेको त्यही।
पटक पटक भन्दै आउनु भएको छ तपाईँले।
मैले हिजो पनि भनेको छु, म आज पनि भन्छु, यो
रवि लामिछानेको सवालमा पनि बेला बेलामा यो आवाज चाहिँ, यो विषय चाहिँ उठाउनु भयो तपाईँले।
त्यति मात्रै होइन, मैले अब त के पनि भने यो मिसयुज हुनसक्छ है, थुन्न सक्ने अधिकार दिएको हुनाले एन्टिसिपेटरी बेल पनि ल्याउँ। कहिले कहिले आज केपी शर्माजीलाई चाहिँ 4-5 दिन 10 दिन जब आएपछि नि शङ्का भइसकेको थियो नि, अब यो रिपोर्ट आउँछ दर्ता भएपछि कुनै दिन समात्न सक्छ भन्ने आशंका थियो। यदि एन्टिसिपेटरी बेलको सिस्टम भएको भए जुन भारत र अरू देशमा छ, मलाई चाहिँ म अनुसन्धानमा भाग लिन तयार छु, जे पनि प्रमाण, तर मलाई यो थुन्ने सम्म चाहिँ त्यो अनुसन्धानको नाममा मलाई अनधिकृत रूपबाट मलाई थुनेर राख्ने क्षमता चाहिँ म त्यो थुन्न चाहिँ नपरोस् भनेर निवेदन दियो भने अदालतले बेल पनि दिन सक्छ। त्यसलाई भन्छ एन्टिसिपेटरी बेल। अबको दिनमा नेपालमा यति मात्रै होइन, दुईवटा कुरा एन्टिसिपेटरी बेल पनि ल्याउनु पर्यो। त्यसैले अहिले तर एउटा कुरा भन्दै गर्दा आज ठुलो मान्छेलाई ल्यायो भने चाहिँ होइन, धरोटीमा राख्नु पर्दैन, भाग्दैन, प्रमाण नष्ट हुँदैन, त्यसो छोडिदियो भन्दैन नि। साना मान्छे र भुइँ मान्छे आयो भने जेल ठ्याक्कै राख्ने, 30 दिन राख्ने, यो पनि त गर्नु भएन नि।
जस्तो अब यो कता कता राजनैतिक प्रतिशोधको गन्ध आइरहेको भनिएको छ कि यो विषयमा पनि रवि लामिछानेलाई दुःख दिएकै कारणले बालेन सरकारले पनि ओली र लेखकमाथि अहिले प्रतिशोध साध्यो, कता कता राजनैतिक प्रतिशोधको गन्ध आयो भनिएको छ।
यो भन्न पाउने अधिकार छ, तर मैले रविजीको समर्थनको लागि बोलेको त होइन। रविजीको घटनाक्रम र मा भनिएको प्रतिशोध र अहिलेको भनिएको प्रतिशोध हेर्नुहोस् त, रविजीले पनि त हिजो प्रतिशोध भनेकै हो नि। उहाँलाई त मुद्दा क्रिएट गरियो, सहकारी ठगी मुद्दा लाग्दैन भनेर, सहकारी ठगीमा उहाँले चाहिँ कसुरदार बनाउनु मिल्दैन भनेर त संसदीय उच्च छानबिन समितिले बोलेकै हो नि।
हो।
उहाँलाई मुद्दा चलाउनु पऱ्यो भने सहकारीको उहाँ सदस्य पनि होइन, उहाँले सहकारीबाट कुनै रकम लिनु दिनु गर्नुभएको छैन, उहाँको नाममा पैसा पनि आएको नहुनाले उहाँलाई सहकारी मुद्दा चलेन। तर त्यो सहकारीको पैसा कुनै अरू ऋणीको माध्यमबाट गोर्खा मिडियामा आएको हुनाले गोर्खा मिडियाको एमडी भएको नाताले गरेको खर्च छ भने त्यसलाई कम्पनी ल अरू प्रचलित कानुन अनुसार चाहिँ चलाउन सकिन्छ भन्दा भन्दै पनि नलाग्ने मुद्दालाई पनि संसदीय छानबिन समितिले भनेको आधार पनि नमानिकन मुद्दा चलाइएको अवस्था छ।
रविलाई त जस्तो अब रातारात घरबाटै उठाइयो, राति राति अड्डासार गरियो, अन्तिम इच्छासम्म सोधिएको अवस्था थियो।
अब भन्यो हो, अनि सुन्नु, त्यो त उसले कसुर गरेको छ कि छैन, त्यो कसुर संलग्न छ कि छैन भन्ने कुरा प्रत्यक्ष अप्रत्यक्ष संलग्न पनि देखिएन। यहाँ त भाद्र 23मा त गोली चलेकै हो, 19 जना मान्छेले तत्कालै शहादत प्राप्त गरेकै हुन्, गोली प्रहरीबाट भएको हो। त्यहाँ चाहिँ गृहमन्त्रीबाट विभिन्न संवादहरू भएकै छन्, आदेशहरू लिनु काम पनि गरेकै छन्। अनि तर त्यति हुँदै गर्दा लिनु जानु गर्दै गर्दाखेरि पनि अब को त दोषी त कोही होला र चाहिँ छानबिन आयोग, कार्की छानबिन आयोगले त तोकेरै भनिदियो भला, त्यो छानबिन आयोगले भनेको कारणले मुद्दा चलाउनुपर्छ भन्ने होइन, त्यो त एउटा जानकारीसम्म हो। त्यसै हुनाले र कार्की आयोगका निवेदनमा केही त्रुटिहरू पनि छन्, तर त्यति भन्दै गर्दा अनुसन्धानै गर्न नपाउने भन्ने चाहिँ होइन, अनुसन्धान गरेको छ। खालि अहिले एउटा के गर्यो भने अनुसन्धान गर्दाखेरि कानुनमा चाहिँ लेखेको छ कि भागी जाने नष्ट गर्ने भने तत्कालै थुनुवा पुँजी दिएर समात्न सकिन्छ र त्यो पक्राउ गर्दाखेरि रमेश लेखक र केपी शर्मा ओलीजीलाई थुनुवा पुँजी दिएको छ। अब यो थुनुवा पुँजी नै चाहिँ जारी गर्ने होइन, किनभने उहाँ भाग्ने जाने सम्भावना पनि छैन, नष्ट हुने सम्भावना पनि छैन भने धेरै मुद्दामा चाहिँ अनुसन्धान गरिसकेपछि समात्ने चलन छ, समातेर थुनामा राख्ने चलन छ।
जस्तो अब कार्की आयोगको प्रतिवेदन पनि यहाँले अध्ययन गर्नुभयो होला होइन, त्यहाँ 23 गतेको विषयवस्तु मात्रै उठान गरिएको छ, 24 गतेको कुरा कतै पनि छैन भनिएको छ, त्रुटिपूर्ण छ तपाईँ आफैले पनि भन्नुभयो।
त्यो कारणले दोषपूर्ण भनेको होइन। मैले भनेको कारण के भने कार्की आयोगको गठन भनेको केवल क्याबिनेटको निर्णयबाट मात्रै आधारित भएर बनेको होइन। त्यो जाँचबुझ आयोग ऐन 2026 छ नेपालमा, जसले यस्तो आयोगहरू गठन गर्ने व्यवस्था गरेको छ। त्यो अनुसार कुनै सार्वजनिक महत्त्व विषयमा, सार्वजनिक इस्युमा केही अनुसन्धान गरेर छानबिन गरेर एउटा रिपोर्ट ल्याउनु पऱ्यो भने सरकारले तुरन्त त्यस्तो छानबिन आयोग गठन गर्न सक्छ। त्यो जाँचबुझ आयोग ऐन अन्तर्गत नै यो छानबिन आयोग गठन भएको हुनाले उसलाई जुन दिशानिर्देश गरेको छ, जुन एरियामा हेर्नु भनेको छ, उनलाई भाद्र 23 र 24को घटना के भयो, के कारण हो पत्ता लागेकोमा उहाँले आफ्नोलाई दिएको सीमाभन्दा स्वयं गिना टाढा पुगेर समग्र नेपालको आर्थिक, राजनीतिक, सामाजिक, कूटनैतिक सम्बन्धमा सुद्धा सल्लाह दिएर कसले कति फी लिनुपर्ने हो, स्कुलमा के गर्नुपर्ने हो, पत्रकारले के कति गर्नुपर्छ, त्यसले गर्दा र लयरले कति फी लिनुपर्छ, के के छन् त्यो कारणले अलि यिनको आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर
हो, पत्रकार जगतलाई पनि सुझाव दिनुभएको छ। त्यो प्रतिवेदनले सीमा पार गर्यो भन्ने हो, जति दायरा थियो, जति अधिकार थियो क्षेत्राधिकार।
हो छ। तर त्यहाँ त्यसैले त्यसमा धेरै सीमा पार कमजोरी भयो भने केही राम्रा पक्ष पनि छन्। भाद्र 23मा भएको अनुसन्धान गर है भनेर मान्छेलाई तोकिएको छ, यो मान्छे चाहिँ अनुसन्धानको दायरामा हेर भनेको छ। त्यहाँ पनि सीमा काटियो के उसले शङ्का देखाउने मात्रै, किन उसित प्रमाण त होइन, सशक्त रूपबाट विश्लेषण गरेको रिपोर्ट हो। फौजदारी तरिकाबाट प्रहरीबाट अनुसन्धान गरेर प्रमाणको विश्लेषण गरेर प्रमाण कलेक्सन गरेर गरेको चिज पनि होइन। त्यहाँ यो थुनेर यो कसुरमा गएर भन्नु हुँदैन। यिनी अनुसन्धानको दायरामा आउन सक्छन्। केपी शर्मा ओली, रमेश लेखक, अन्य व्यक्ति कुन कुन कानुन उल्लङ्घन भएको छ अनुसन्धान गरेर हेर, त्यही अनुसार कसो अगाडि बढाऊ भनेर भन्नु सक्नु पर्ने त्यो पनि सीमा गर्यो। तर त्यति भन्दै गर्दामा यो रिपोर्टमा भएको कमजोरीको कारणले गर्दाखेरि भाद्र 23 र 24मा मारिएका व्यक्तिहरूको अनुसन्धान कसले को दोषी छ भनेर अनुसन्धान गर्ने बाटो चाहिँ छेकेको छैन।
जस्तो अब एउटा अर्को अहम प्रश्न चाहिँ के उठेको छ भने जेनजी विद्रोहका बेला गोली चलाउन आदेश दिने रमेश लेखक र केपी ओलीलाई कारबाही हुन्छ भने संसद भवन सिंहदरबार जलाउने ती व्यक्तिहरूलाई पनि कारबाही हुनुपर्ला, प्रहरीहरूलाई हत्या गर्नेहरूलाई पनि कारबाही हुनुपर्ला भन्ने छ।
हो नि?
दोहोरो कारबाही हुनुपर्ने हो नि खासमा त।
होइन, त्यो बेला कारवाही भएको छैन। त्यही छानबिन आयोगले पनि के गर्यो भने हामीसित समय पनि भएन, त्यो रिसोर्स पनि भएन, त्यसैले हामीले त्यहाँ चाहिँ धेरै चाहिँ केही मान्छेको संलग्न त छ, तर हामी भने अहिले म भनौँ न त्यो छ।
एक पक्षलाई बचाउन खोजेको जस्तो देखिएको हो।
र अब फर्दर अनुसन्धान गर्ने काम चाहिँ प्रहरी सरकारले गरोस् भन्यो। त्यहाँ बचाउन खोजेको होला भन्ने एउटा पक्ष छ, बचाउन खोजेको होइन भन्ने अर्को पक्ष छ। आधी गिलास पानी भरेपछि आधी खाली आधी भरिएको भन्छन्, यसको टुङ्गो लाग्दैन। अब यसको टुङ्गो भनेको नै अदालतले गर्ने हो कि। त्यसैले आज त्यो सम्बन्धमा अनुसन्धान त्यति भन्दै गर्दा आज रवि लामिछाने र फेरि आज केपी शर्मा ओली र रमेश लेखकलाई अनुसन्धान गर्यो भन्दैमा अरूलाई अनुसन्धान गरिँदैन, गरेको होइन, यति नै हो भन्ने अर्थ पनि लाउनु परेन।
रमेश लेखक।
र आज यो अरू अनुसन्धान गर्दाखेरि जो जुन कर्मचारीहरू जो पदमै रहेर पनि दोषी देखाइएको छ, त्यो जसलाई विभागीय कार्य गर्नु छ त्यो त गरेको छैन नि, यो मात्रै गरेको प्रतिशोध भनेर लाउनु मिल्दैन। ग्रेजुअली क्रमशः त होला, अनुसन्धान होला, नहुने कुरा। प्रश्न आज के हो भने केपी शर्मा ओली र रमेश लेखकलाई आज थुना पुर्जी राखेको गैर कानुनी छ कि छैन भन्ने मात्र हो आज। र अर्को कुरा अब चाहिँ अदालतमा यो त 24 घन्टा मात्रै हो त्यसो गर्ने पाउने, 24 घन्टापछि त सक्षम अदालतमा पेस गर्नुपर्ने, पेस पनि भइसक्यो। अब हेरौँ जिल्ला अदालतले यो मुद्दामा अब अनुसन्धान भर्खर सुरु भएको छ, अरू समयको उसले 10 दिन मागेको छ, अदालतले कति दिन एक्सटेन्सन गर्छ या गर्दैन त्यो हेर्नु बाँकी, त्यो न्यायिक प्रक्रियाको कुरा हो।
हो।
हामीले यो गर्छ यो गर्दैन भन्नु मिल्दैन। तर सम्भावना विगतका घटनाक्रम हुँदा सम्भव चाहिँ केही दिन चाहिँ थप्न सक्छ।
जस्तो अब केपी शर्मा ओलीको धर्मपत्नी राधिका शाक्य बन्दी प्रत्यक्षीकरणको रिट लिएर जानुभएको छ, अवैधानिक ढङ्गले चाहिँ हिरासतमा राखियो केपी ओलीज्यूलाई भनेर, यसमा के बहस होला? अब यो त भन्न सकिने अवस्था हुँदैन होइन?
होइन सर, यो बन्दी प्रत्यक्षीकरण के हो भने कुनै व्यक्तिलाई सरकारले हिरासतमा लियो भने मर्का पर्ने पक्षको तर्फबाट कसैले पनि बन्दी प्रत्यक्षीकरणको निर मेरो पक्षलाई थुनामा राख्नुपर्ने होइन र राखेको कानुन सम्मत छैन, उसले केही गरेका छन्, त्यसैले यसरी शक्तिको दुरुपयोग भएर थुनामै बस्नु नपर्ने मान्छे, समातिनै नपर्ने मान्छेले सरकारले अत्याचार गरेर समातेको हुनाले त्यस्तो भित्र छुटाइ पाऊँ भनेर जाने निवेदनलाई बन्दी प्रत्यक्षीकरणको निवेदन भन्छ। अब आजको दिनमा राधिकाजीले दिनुभएको छ र त्यसले चाहिँ उहाँले के भने उहाँलाई केपी शर्मा ओलीलाई यसरी अनुसन्धानमा बोलाउनै पाउँदैन, बोलाउने गैर कानुनी हो कि होइन भनेर उहाँले पुष्टि गर्नु पर्यो। या अनुसन्धान त गर्न पाउँछ तर थुनामा राख्न पाउँदैन, थुना राखेको गलत हो भनेर पुष्टि चाहिँ गर्ने अधिकारको त्यो निवेदन जान पाउने अधिकार छ र त्यो निवेदनमा चाहिँ अदालतले उचित आदेश जारी गर्ने अवस्था छ। त्यसैले तर यो निवेदन पनि राम्रो भयो, वास्तवमा उहाँ गइदिनु राम्रो के भयो भने एउटा राजनीतिक प्रतिशोध हो, राजनीतिक प्रतिशोध भएर कानुन सम्मत नभएर कानुनभन्दा मिचेर नै थुना गरेको उनीहरूले राजनीतिक प्रतिशोध हो भन्ने एउटा भन्छ, अरूले होइन यो त ड्यु प्रोसेसबाट गरेको राजनीतिक प्रतिशोध होइन भन्ने कुरा चाहिँ जब आएपछि दुईवटा विवाद त अन्तिम निरूपण गर्ने त अदालतै हो, सम्मानित अदालत जसलाई हामीले विश्वास गरेका छौँ। यो रिट नियमनले अब केपी शर्मा ओलीलाई चलाएको अनुसन्धान गरेको चाहिँ कानुन सम्मत छ छैन त्यही कुरा मात्रै केन्द्रित भएर हेर्दछ।
त्यसै राम्रै कुरा हो। त्यसले गर्दा विवादलाई चाहिँ एउटा टुङ्गो लाउँछ। जे भने पनि कानुनसम्म त अनुसन्धान गरेको छ भने पनि रिट खारेज हुन्छ। कानुनसम्म त अनुसन्धान गर्ने अधिकार छैन, कानुनसम्म तरिकाबाट अनुसन्धानै गरेको छैन, प्रतिष्ठितको हिसाबबाट प्रतिशोध साध्ने हिसाबले गरेको छ भने अदालतले आदेश गर्यो भने बन्दी पक्षको निवेदन जारी हुन्छ। जारी भएपछि उनी हिरासतबाट छुट्छन्। त्यो अनि एउटा टुङ्गो लाग्यो। अब त्यसले थुन्नुपर्छ भन्ने व्यक्तिको मुखमा नि बुझो लाग्यो, थुन्नु पर्दैन भन्ने मान्छेहरूले पनि भन्ने कुरा।
अब सुदन गुरुङ गृहमन्त्री बनेका छन् होइन, बालेन सरकारमा युवा गृहमन्त्री बनेका छन् र तत्कालै एक्सनमा उत्रिएका छन्। गृहमन्त्रीको कार्यभार सम्हालेको केही घन्टापछि नै उनले एक्सन सुरु गरेका छन्। धेरै व्यक्तिहरू पक्राउ परिसकेका छन्। आज मात्रै पूर्व मन्त्री दीपक खड्का पक्राउ पर्नु भएको छ र अझै पनि अनुसन्धानको सुई धेरैतिर घुमेको छ, पक्राउ पर्न सक्ने सम्भावना छ आजै पनि। जुन एक्सन सुदन गुरुङले लिएका छन्, के भन्नुहुन्छ यो विषयमा?
अब अहिले चाहिँ यो अब दीपक खड्काको विषय चाहिँ भ्रष्टाचार व्यक्ति अन्तर्गत छ, धेरै भ्रष्टाचार जो पैसा सम्पत्ति अब चाहिँ सम्पत्ति शुद्धिकरण आयो, त्यो गर्दाखेरि अब त्यो पनि राजनीतिक प्रतिशोध भनेर उहाँको मान्छेले कसले बोल्लान्, उहाँको पनि चाहिँ अरू चाहिँ बन्दी प्रतिष्ठा लिएर रिट पनि लिएर आउलान् या नआउलान्, आफ्नो ठाउँमा छ।
जेनजी विद्रोहसँगै जोडेर भनिएको छ, उहाँको घरमा जुन पैसा भेटिएको थियो त्यो पैसाको बारेमा।
तर अब बिस्तारै बिस्तारै अहिलेको सरकार चाहिँ अब भोलि पुराना फाइल पनि खोल्ने भन्ने सुनेको छौँ, अरू व्यक्तिको पनि धमाधम सम्पत्ति खुद्रीको निवेश गरेको छन्, त्यहाँ पनि त्यो विवाद आउन सक्ला नि त,
अब बालेन शाहले त पूर्व प्रधानमन्त्रीहरू जसले अहिलेसम्म सत्ताको बागडोर सम्हाले सबैको सम्पत्ति छानबिन गर्न सुरु गरिसकेको अवस्था छ।
होइन? यो राजनीतिक प्रतिशोध भन्छ,
सिआइबीलाई निर्देशन दिइसक्नु भएको छ, कसैलाई काखा पाखा गर्दैनौँ तर दोषी देखिएमा कसैलाई छाड्दैनौँ भनेका छन्।
त्यो त भनेको निर्वाचनको एजेन्डा नै हामी भ्रष्टाचारको लागि फाइल खोल्छौँ, एउटा शुद्धिकरण ल्याउँछौँ, भ्रष्टाचारको अन्त गर्छौँ भनेर घोषणापत्र गरेर आएका थिए। अहिले मुद्दा विभिन्न ठाउँमा सम्पत्ति शुद्धिकरण अनुसन्धान गर्दैछन्। उनले चाहिँ भन्दा चाहिँ मैले भ्रष्टाचार न्यूनीकरणको लागि एउटा चाहिँ सही तरिका सरकारको म्यान्डेट अनुसार गरेको मैले गर्नैपर्छ, जनताको चाहना यही हो भनेर पनि भन्छन्। अर्को पछाडि होइन यो त राजनीतिक प्रतिरोध गरेको, जेनजीको नाममा हामीलाई कारवाही गर्न खोजेको, हाम्रो पार्टीलाई बदनाम गर्न खोजेको, मलाई थुन्न खोजेको, यो गलत हो भनेर भन्ने कुरा छ। त्यो पऱ्यो भने भोलि चाहिँ अदालतले निर्णय गर्ला।
जस्तो अब मर्निङ सोज the day भनिन्छ, यो सुरुवात चाहिँ कस्तो लाग्यो सरकारको तपाईँलाई?
अब त यहाँ के हो भने भ्रष्टाचार चलाउँदाखेरि हिजो चाहिँ रवि लामिछाने र अरू मान्छेलाई थुन्दाखेरि यही घटनाक्रम ऊ भागिजाने सम्भावना छैन, प्रमाण नष्ट गर्ने सम्भावना छैन, लाग्दै नलाग्ने मुद्दा लगाइएको छ जो अस्ति। यस्तोमा त राजनीतिक प्रतिशोध भयो र मलाई चाहिँ तुरन्तै धरोटीमा छोड्नुपर्छ भन्दाखेरि होइन, ड्यु प्रोसेस अफ कानुनलाई टेकेरै गरे हो, कानुन मिलेकै छ, यसलाई राजनीतिक प्रतिशोध गर्नु भन्दैन भनेर अदालत पनि भनिदियो। बाहिरको जनताले पनि के भन्यो भने जुन एमालेका भए नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले सडकमा आएर हामीले त कहिले पनि त्यस्तो चाहिँ अनुसन्धान गर्दा त्यस्तो अवरोध गरेका थिएनौँ, अनुसन्धान हुनैसक्छ, अनुसन्धान हुँदैमा प्रतिशोध भन्ने हुन्छ र त्यसमा त जुन अनुसन्धान गरे प्रतिशोध भनिदियो भने त अनुसन्धानै गर्नु भएन, यो चाहिँ होइन गर्नु हुँदैन भने उनीहरूले भनेका हुन्।
जस्तो अब नेकपा एमालेका कार्यकर्ताहरू सडकमा आएका छन्, हेर्नुहोस् त, यसले अनुसन्धान प्रक्रियालाई चाहिँ कतिको प्रभावित पार्न सक्छ यो भिडले चाहिँ?
अहिले आएका छन्। हो यो आउँदाखेरि चाहिँ जसरी हिजो प्रभावित पार्छ भन्ने कुरा मैले विश्वास गरेर त्यो गर्नु हुँदैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले बिचमा रोक्यो नि त, 40 लाख सिग्नेचर पनि गरेको थियो, पोखरामा काशी जिल्लामा त्यत्रो मान्छे जम्मा गरेको भोलि भरतपुर एउटा ठाउँमा बोलाएन, उनीहरूलाई प्रेसर भयो, कोही आएन।
हो, कतै पनि सडकमा आएन, शैली परिवर्तन गरेर हस्ताक्षर अभियान चाहिँ
अब सुरुमा आएका थिए, पछि जनताको प्रेसरले आएन भने चाहिँ अब पनि एमालेको पनि सुरुमा आएकै होला। अब जनताले चाहिँ यो यसरी प्रतिशोध नभने ड्यु प्रोसेस अफ ल जाऊ, त्यसमा पनि अब झन् गाह्रो पनि भएन। हिजो बरु रवि लामिछाने चाहिँ बन्दी प्रत्यक्षीकरण लिएर गएको थिएन, टुङ्ग्याउने मान्छे थिएन होइन, विवाद रहन सक्थ्यो, त्यसमा पनि टुङ्ग्यो। यहाँ त बन्दी प्रत्यक्षीकरण गइसक्यो, भोलि राधिका साकेजीले ल्याउनुपर्छ 2-3 दिनमा त अदालतले टुङ्गो लाग्ने भएपछि सडकमा पनि आउनु परेन, बाटो चाहिँ।
साक्य। अब यो सरकारको सुरुवात चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अब यसो सरकारको सुरुवात चाहिँ अब नयाँ दुई तिहाई बहुमत छ, जनताले त्यही म्यान्डेट दिएर पठाएका छन्, भ्रष्टाचार व्यक्तिको अन्त गर, सुशासन ल्याऊ, स्थिर सरकार दियो भन्ने कुरामा सम्भव छ। तर अब यति गर्दै गर्दा अहिलेको घटनाक्रम हेर्दाखेरि एकचोटि गर्दाखेरि विपक्षीबाट सशक्त प्रतिरोध पनि भएको अवस्था छ। यसले के देखाउँछ भने आफ्नो कार पनि सही तरिकाबाट जाने, हतार नगर्ने, तर भ्रष्टाचार अन्त गर्ने भने त केवल राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै एजेन्डा हो र त्यसले मात्रै भ्रष्टाचार अन्त गर्ने चाहना हो र के नेपाली कङ्ग्रेस र एमालेको छैन? छ नि। भ्रष्टाचार अन्त सुशासन ल्याउने कुरा त सबैको एजेन्डा हो नि। यस स्थिर सरकार दिनुपर्छ भन्ने सबैको एजेन्डा भने यी कुरामा एउटा सहकार्य पनि गरौँ। अब एक्लै आकार प्रतिशत भनेर जुन लक्ष्य यो घटनाक्रमले होला एउटा मान्छेलाई केही कुरा अन्याय परेको छ भनेर उठाउनु पनि स्वाभाविक, यो पनि अधिकार छ। तर यो अधिकार भन्दामा डिरेल गरेर साँच्चै नै अनुसन्धान पनि रोक्दाखेरि त भोलि हिजोका भ्रष्टाचारी त बच्न पायो नि त।
शुरुवात राम्रो छ, तर धैर्यतापूर्वक विवेकपूर्ण ढङ्गले।
राम्रो छ, त्यो धैर्यता राख्नुपर्छ अलि र कानुन र विधिलाई पनि फलो गर्नुपर्छ। हामी चाहिँ बहुमत छ भनेर दम्ब देखाएर काम गर्नु हुँदैन। यदि त्यो देखाएर काम गऱ्यो भने केपी शर्मालाई जसरी हल्लाइदियो जनताले फेरि यो सरकारले पनि हुत्याइदिन सक्छ। त्यसरी संयमित हुनुपर्छ, अरू चाहिँ उत्ताउलो हुनु हुँदैन। समय लिउँ, कानुन विज्ञहरूको सल्लाह लिएर कानुन सम्मत रुल अफ ल उद्देश्य अनुसार गयो भने त्यति गाह्रो नहोला। यति भन्दै गर्दा म के भन्न चाहन्छु भने यो देशमा अब रूपान्तरण परिवर्तन सबैले चाहेका हुन्। हामी अब एकले अर्काले प्रतिशोधको भावना नजाउँ, सहकार्य गरौँ, सुसम्बन्ध राखौँ, देशमा अशान्ति चाहिँ निम्त्याउने काम चाहिँ नगरौँ।
हस्, यो समय र संवादको लागि धन्यवाद यहाँलाई।